यसले मुख्यतः दुईटा काम गर्छ। हाम्रो रगतको नसाहरू छ, नलीहरू हुन्छ नि, रक्तनली, रक्तनलीको भित्तामा यो गएर जमेर बस्छ। यो खास गरी हामीले ब्याड कोलेस्ट्रोल भन्छौँ, एलडिएल कोलेस्ट्रोल। एलडिएल कोलेस्ट्रोल खास गरी हाम्रो रक्तनलीको भित्तामा गएर जोडिएर बसेपछि यसले जस्तो मुटुलाई सप्लाई गर्ने कोरोनरी आर्टरीको चाहिँ भित्तामा गएर जम्यो भने अब यसले त्यो जुन ठुलो भएपछि चाहिँ त्यहाँबाट रगत बग्न बन्द गर्ने भयो नि त। त्यो रगत बग्न भएपछि हार्ट एट्याक गर्ने भयो, किनभने त्यो बन्द नसाभन्दा तलको मुटुको मांसपेशीले खान पाएन, त्यही कन्डिसनलाई नै हार्ट एट्याक भन्ने हो। त्यस कारणले कोलेस्ट्रोलको चाहिँ मुख्य असर चाहिँ कोरोनरी आर्टरी डिजिजमा हुन्छ। यो बाहेक त्यस्तै कोरोनरी आर्टरीको भित्ता जस्तै दिमागको आर्टरीको भित्तामा पनि कोलेस्ट्रोल जम्मा भएर बस्यो भने स्ट्रोक हुन्छ। हामीले स्ट्रोक प्यारालाइसिस भन्छौँ नि, त्यसको पनि एउटा यो कारण हो। तेस्रो, यो बाहेक शरीरका जुनसुकै नसा पनि रक्तनलीहरू, पेरिफेरल आर्टरी डिजिज भन्छौँ हामीले, हातका, खुट्टाका, होइन, जहाँसुकैका अथवा मृगौलामा रगत पठाउने नली होस्, जहाँसुकैका नलीलाई पनि मा पनि यो कोलेस्ट्रोलको भित्तामा गएर टाँसिएर बस्न सक्छ र त्यो ठाउँको समस्या ल्याउन सक्छ।